महिनाको 50,000 फिक्स सेलेरी, खाना बस्न सेवा सुविधा सहित नेपालभित्रै बसेर गर्न मिल्ने भ्याकेन्सीहरू चाहिँ हामीलाई उपलब्ध भइसकेको छ। सम्पूर्णमा नमस्कार, म राजकुमार तामाङ। तपाईँहरू सम्पूर्णलाई हाम्रो कन्स्ट्रक्सन वर्कर टिम युट्युब च्यानलमा स्वागत छ। जति पनि जना अहिलेसम्म हामीलाई सपोर्ट गरेर, सब्सक्राइब गरेर, सपोर्ट दिएर चाहिँ जो हाम्रो युट्युब च्यानलमा जोडेर बस्नुभएको छ, विशेष गरी उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज पनि म दुई तिनवटा भ्याकेन्सी लिएर उपस्थित भइसकेको छु, जुन चाहिँ हामीलाई एउटा SLM self loading mixer त यानि कि कार मिक्सचर पनि भनेर चिनिन्छ, त्यसको भ्याकेन्सी र हेल्परको भ्याकेन्सी र पेटी ठेकदारहरूको भ्याकेन्सी उपलब्ध भएको छ। यदि तपाईँहरू कोही पनि कन्स्ट्रक्सन फिल्डमा आबद्ध भएर काम गरिरहनु भएको छ र कामको खोजीमा हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। गुल्मी प्रोजेक्टको लागि एकजना SLM licence भएको कङ्क्रिट बुम पम्प ट्रक चलाउने चाहिँ SLM operator आवश्यकता परेको हुँदाखेरि उहाँहरूले चाहिँ महिनाको 60,000 रुपियाँ फिक्स सेलेरी, खाना बस्न सेवा सुविधासहित दिन सक्छौँ भनेर भन्नुभएको छ भने यो चाहिँ गुल्मीको लागि रहेको छ। Normal car mixer SLM self loading mixer चलाउने एकजना चाहिँ जनकपुरको लागि आवश्यकता भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ महिनाको फिक्स सेलेरी 50,000 रुपियाँ र खाना बस्न सेवा सुविधासहित दिन सक्छौँ भनेर भन्नुभएको छ। यदि तपाईँहरू कोही पनि इच्छुक र तपाईँहरूसँग 2-4 वर्षको अनुभव भने चाहिँ रहनुपर्नेछ। तपाईँहरूसँग 2-4 वर्ष कार मिक्सचर चलाएको अनुभव छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई निःशुल्क रूपमा चाहिँ जबहरू भ्याकेन्सीहरूको चाहिँ ओनरसँग कन्ट्याक्ट गरेर पठाइदिनेछौँ। यस्तै गरी हामीलाई अर्को भ्याकेन्सी उपलब्ध भएको छ, जुन चाहिँ हेल्परको लागि रहेको छ। लोकेसन भन्नुपर्दाखेरि चाहिँ ककनी गाउँपालिका नुवाकोटको लागि चाहिँ ब्याकुलोडरको लागि, जेसिबी ब्याकुलोडरको लागि चाहिँ एकजना हेल्पर आवश्यकता परेको भनेर भन्नुभएको छ। उहाँहरूले चाहिँ खाना बस्न सेवा सुविधासहित दिएर महिनाको चाहिँ 8देखि 12 हजारसम्म दिन्छौँ भनेर भन्नुभएको छ। साथमा काम पनि राम्रोसँग सिकाएर पठाइदिन्छौँ, पर्फेक्ट बनाएर भन्नुभएको छ। यदि तपाईँहरू कोही पनि जेसिबीमा हेल्पर पायो भने गर्छु भन्ने सोचमा हुनुहुन्छ भने हामीलाई तुरुन्तै सम्पर्क गर्नुहोला। उहाँहरूले चाहिँ 4-5 महिना चाहिँ काम सिकिसकेको र अलिअलि काम जानेको हुनुपर्ने भनेर भन्नुभएको छ भने विशेष गरी अलिअलि पढाइ लेखाइ भएको र बाइकसम्म कुदाउन सक्नेलाई चाहिँ विशेष प्रायोरिटी दिएर प्राथमिकता दिइने भनेर भन्नुभएको छ। यसै गरी हामीलाई ग्याबिङको पनि पेटी ठेकदारहरूको लागि पनि भ्याकेन्सी उपलब्ध भएको छ, जुन चाहिँ स्याङ्जाको लागि रहेको छ। उहाँहरूले चाहिँ ग्याबिङ चाहिँ 650 घनमिटर जति र पिसिसी प्लम कङ्क्रिटहरू चाहिँ 50 घनमिटर जति र मिसनरी वालहरू चाहिँ 100 घनमिटर जति रहेको जानकारी दिनुभएको छ। उहाँहरूले चाहिँ ग्याबिङको चाहिँ प्रति घनमिटर लेबर कस्ट मात्र 650 रुपैयाँ र प्लम कङ्क्रिटको 1400 रुपैयाँ र मिसनरी वालको चाहिँ 1300 रुपैयाँ दिन्छौँ भनेर भन्नुभएको छ। यदि तपाईँहरू पेटी ठेकदार काम गर्दै आउनुभएको छ र फेर कामको खोजीमा हुनुहुन्छ र फ्री बस्नुभएको छ भने स्याङ्जा बजारको लागि पेटी ठेकदारहरू खोजिरहनु भएको छ, हामीलाई तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर हामीले चाहिँ हाम्रो युट्युब च्यानल मार्फत जोडेर बस्नुभएको साथीहरूलाई जबहरू भ्याकेन्सीहरू उपलब्ध गरेर पठाइरहेको छौँ। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। हामीले चाहिँ यस्तै यस्तै कन्स्ट्रक्सन सम्बन्धी जब भ्याकेन्सीहरू चाहिँ खोजेर निःशुल्क रूपमा उपलब्ध गरेर पठाइदिइरहेको छौँ। हामी तपाईँहरूलाई सम्पूर्ण कामहरू चाहिँ निःशुल्क रूपमा ओनरहरूसँग कन्ट्याक्ट गराएर ओनरको नम्बर दिएर पठाइदिनेछौँ। तपाईँहरूले चाहिँ ओनरसँग कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर जान सक्नुहुनेछ। हामीले सम्पूर्ण कामहरू तपाईँहरूलाई निःशुल्क रूपमा गर्दै आइरहेको छौँ भने तपाईँहरूले पनि हामीलाई ओनरहरूको नम्बर पाउनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरेको र लाइक कमेन्टहरू गरेको हुनुपर्नेछ। धन्यवाद, नमस्ते।